उदयपुर गाईघाटबाट दिलबहादुर विकको छोरा बलराम विकको खोजी।
आउनु छोरा, कहिले आउनु हो? छिटो गरी आउनु, म पर्खेर बसिरहेको छु।
शिलङ मेघालय इन्डियाबाट म वर्षा लामा फेरि पनि तपाईँहरूको अगाडि एउटा भिडियो लिएर आएको छु। वर्ष अगाडि हराउनु भएको छोरा खोजिराख्नु भएको छ। आउनुहोस् न, हामी उहाँको परिवारको आमाको कुरा सुनेर सहयोग गर्ने प्रयास गर्नेछौँ। उहाँको कुरा सुन्नेछौँ। अगाडि आउनुहोस्। कहाँबाट फोन गर्नुभएको अरे हजुरले?
उदयपुर गाईघाटबाट हो।
नेपाल उदयपुर गाईघाटबाट। कसको खोजी छ?
बलराम विकको।
कति वर्ष भयो अरे हराउनु भएको?
अहिले लगभग भयो होला 13-14 वर्ष चान्चुन भइसक्यो।
उहाँको बाबुआमाको नाम?
बुवाको नाम दिलबहादुर विक हो।
हजुर।
आमाको नाम दिलमाया विक हो।
हजुर।
आमा उहाँ नै हुनुहुन्छ। बुवा बितेर गइसक्नुभयो, 3-4 साल भयो बुवा बित्नु भएको।
हजुर।
आमा जीवित हुनुहुन्छ, आमाले कुरेर बस्नु भएको छ। अब कहाँ छ के छ, अब अहिलेसम्म सम्पर्कमा छैन, कन्ट्याक्टमा छैन। घरबाट एक्कासी निक्लेर हिँडेको, अब हामी पनि परदेशतिरै थियौँ, घरबाट एक्कासी निक्लेर हिँडेको अहिलेसम्म यो ठाउँमा छ, न नेपालमै छ, न इन्डियातिरै छ, न कुन ठाउँमा छ, बसोबासो त्यसको कहाँ छ, केही अहिलेसम्म थाहा सुधि छैन हामीलाई।
ए
अनि त्यही कारणले घर फर्किँदै हुन्थ्यो भन्ने विचार।
हस्। ए हुन्छ, हामी कोसिस गर्नेछौँ। फोटोहरू छ भने पठाइदिनु होला।
हुन्छ त्यो।
अब हजुर।
हजुर भन्नु त। उसको नाम चाहिँ गाउँमा चिनिने, सबैले चिनिने नाम चाहिँ उसको भोटे है।
हजुर।
म फोटो पठाइदिन्छु।
हजुर, भोटे भनेर चिनिन्छ, तर उसको असली नाम चाहिँ अर्कै हो।
असली नाम चाहिँ बलराम विक।
बलराम विक। अनि आमा हजुरले पनि भन्नुहोस् छोरालाई आउनु भनेर।
हजुर।
आउनु छोरा, कहिले आउनु हो? छिटो गरी आउनु, म पर्खेर बसिरहेको छु।
फर्केर आएको छ।
छिटै फर्केर आउनु, आउनु छिटो गरेर आउनु।
होस्, हुन्छ भाइ, हामी कोसिस गर्छौँ है।
हस् हस् दिदी हस्, म फोटो पठाइदिन्छु ल।
हस्, फोटो पठाइदिनुहोस् है। मेरो तर्फबाट भेटिराखेको छ, कोसिस चाहिँ छ।
हुन्छ, हराउनु।
अब उहाँ जीवित हुनेछ भने, हुनुहुन्छ भने सम्पर्कमा आउनेछ।
हजुर हुन्छ, त्यही होइन, धेरै वर्ष पुरानो पुरानो पनि तपाईँ निकालिराख्नु।
भाइले उ त्यहाँ पछाडि भाइ, यहाँ पछाडि भाइले बहुत मायाले हेर्दै हुनुहुन्छ त, भाग्नुभयो।
भाइ हो उसले, हामी मतलब दाजुभाइ हो क्या, सबै दाजुभाइ दाजुभाइ नै हो। अनि खोजी गर्न पाए हुन्थ्यो भनेर उसले पनि फोन गरिरहेको छ क्या निकै।
ए हजुरले के भन्दै
उहिले
हुन्छ,
हुनुहुन्थ्यो? मैले कुरा काटिदिएँ। तपाईँले के भन्दै हुनुहुन्थ्यो?
दाजुभाइहरू सबैजना छौँ, भाइ भतिजाहरू सबैजना छौँ।
दाजुभाइको नाम भन्नु त, दाजुभाइको नाम।
जेठा दाजुको नाम मानबहादुर विक हो।
हजुर।
मानबहादुर विक।
मानबहादुर विक। अनि अब भतिजा भतिजीको पनि भन्नुपर्छ।
होइन, खालि दाजुभाइको भन्नुहोस् न।
मेरो नाम सहरमान विक हो।
हजुर।
अनि जेठा दाजु हुनुहुन्छ। अब दुईजना तिनजनाको भन्दा हुन्छ होला, अरू कोही पनि भन्नुपर्छ कि अरू चिन्दाखेरि साना सानै
होइन, चिन्नुलाई के एक दुईजनाको बिर्सिँदो रहेछ के।
होइन अरू।
अहिले भर्खरै एउटा परिवार भेट भयो, 64 इयर्स पछि चिन्नै गाह्रो भएको छ अहिले एकदमै।
हजुर हजुर। हाम्रो चाहिँ उदयपुर गाउँदेखि गरेको, तर गाउँको नाम चाहिँ पहिले बबला 8 थियो, अहिले त बबला 8 को जग्गामा चाहिँ नगरपालिका 6 भएको छ है। देउराली एरिया भन्छ हाम्रो गाउँलाई चाहिँ, देउराली।
ए हस् हस्।
हराउने व्यक्तिको नाम अरू केही जो छ कि भन्नुलाई छैन होला।
तपाईँलाई के भन्नु छ?
मैले त एउटा चाहिँ।
मलाई त त्यति नै सोध्नु थियो, तपाईँले नामहरू भनिहाल्नु भयो। ल त हुन्छ त, म कोसिस गर्छु है।
हुन्छ।
हुन्छ दिदी, हुन्छ।
हुन्छ, राखेँ है आमा।
हुन्छ नानी।